बुढो पनि भाटभटेनी चोर्नै गएछ, युवा भर्खरको जेनजी पनि चोर्नै गएछ, 20 रुपियाँ चाउचाउदेखि 200 रुपियाँ डलसम्म चोरेकै छ, 10,000को रक्सीदेखि 500 रुपियाँ कुकर पनि चोरेरै हिँडेको छ भने समाज कहाँ पुगेछ त?
अरू चाहिँ एमाले जेनजीहरूले पनि मलाई भोट त हाल्ने थिए। त्यो बाहिरको चाहिँ हल्ला खल्ला, बाहिरको गाली गलौजले मलाई कुनै असर पारेन।
बालबालिकादेखि अहिलेको चलन चल्तीको एकदम पपुलर वर्ड्स जेनजी समूह, त्यसपछि युवा समूह 40 वर्षसम्मका, त्यसपछि परिपक्व अनि प्रौढहरू गरेर तिनवटा चारवटा जुन पिँढी छ समाजमा, त्यो सबै पिँढीको प्रतिनिधित्व गर्छ नेकपा एमाले। र नेपालका सबै 125 जाति, 125 भाषाभाषीहरूको प्रतिनिधित्व गर्छ। सबै धर्ममा आस्था राख्नेहरू समुदायहरूको पनि प्रतिनिधित्व गर्छ।
जेनजी जसलाई भनिन्छ त्यो उमेर समूह पनि यो केन्द्रीय कमिटीमा समेटिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो असाध्यै यो समावेशी कमिटी र सक्षम कमिटी र नेतृत्वको हिसाबले चाहिँ यो हाम्रो पार्टी पङ्क्तिले जे अनुमान गरेको थियो त्यसै बमोजिमको चाहिँ नेतृत्व छनौट चाहिँ यो महाधिवेशनबाट भएको छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौली। दर्शकवृन्द, यतिखेर हामी कार्की ब्याङ्केटमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व छनौट भएपछि आज पहिलोपटक केन्द्रीय कमिटीको बैठक बस्यो। यस भेलामा उपस्थित नेताहरूसँग आज हामी कुराकानी गर्नेछौँ। अब नेकपा एमालेको नेतृत्व कसरी अगाडि बढ्छ, युवाका मुद्दालाई, विशेष गरी जेनजी पुस्ताका माग र मुद्दालाई नेकपा एमालेको नेतृत्वले कसरी अगाडि समेट्छ, हामी नेकपा एमालेका नेताहरूसँग कुराकानी गर्नेछौँ। जितेर आउनुभएको छ केन्द्रीय सदस्यमा, युवा पुस्तालाई स्पेस दिनका लागि, युवालाई चाहिँ स्थान दिनका लागि, युवाका माग मुद्दा र एजेन्डालाई स्थापित गर्नका लागि के गर्नुहुन्छ पार्टीमा?
यसपटक यो महाधिवेशनबाट बहुसङ्ख्यक ठुलो सङ्ख्यामा नयाँ साथीहरूको इन्ट्री भयो यो निर्वाचनबाट। कतिपय क्लस्टरै राखियो उमेर समूहको, त्यसले गर्दाखेरि यो एक हिसाबले भन्ने हो भने नयाँ फ्रेस एउटा केन्द्रीय कमिटी बनाएको छ, तर नयाँ पुरानाको एकदमै ठुलो सङ्गम छ। त्यसले गर्दा कम्युनिस्ट पार्टीभित्र विचार, राजनीति, कार्यक्रम, सिद्धान्तका कुरा नै महत्त्वपूर्ण विषय हुन् र ती के हुन् भने समाज रूपान्तरण गर्ने, बदल्ने ऐना हुन्, दृष्टिकोण हेर्ने आँखीझ्याल हुन्। त्यही कारणले यो क्षेत्रमा नै हामीले काम गर्नुपर्ने देखियो। खास गरी यो पछिल्लो मिडिया, सोसल मिडिया, भर्चुअल प्लेटफर्मको बढ्दो उपस्थिति अनि मान्छेको साक्षरता दर बढिरहेको यो अवस्थामा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन एकदमै धेरै फैलाइएको छ। यहाँ कुनै एक पक्ष जिम्मेवार छ भन्ने कुरा चाहिँ म भन्दिनँ। हामी सबैले त्यसको प्रडक्सन गरिरहेछौँ र बजारमा पठाइरहेछौँ, मान्छेको हात हातमा पुगेको छ। त्यसले आम रूपमा सामाजिक निराशा, गैर जिम्मेवारीपन, जवाबदेहिताहीन समाजलाई बनाएको छ र समाज यस्तो पनि बनाएको छ कि त्यो गैर जिम्मेवारीपन मात्रै होइन कि जवाबदेहिता मात्रै होइन कि ऊ चाहिँ यदि इजी, सजिलरी कमाउने, सजिलरी खाने, सुखशैलको जिन्दगी बाँच्ने, मेहनत नगर्ने मान्छेको पङ्क्तिलाई पनि बढावा दिइरहेछ। यो आजको संसारभरि यस्तो सबै समाजमा हुन्छ र नेपालको समाजमा यो बढोत्तरी छ। त्यसले गर्दा यो समाज, मैले भनेको समस्या चाहिँ एउटा रिफ्लेक्सन हो। समस्या त काममा, रोजगारीमा समस्या छ, बजारीकरणमा, पुँजीमा, यी कुरामा समस्या छ। तर त्यो समस्याको प्रतिउत्पादक मान्छे अल्छी, जवाफदेहिताहीन, गैर जिम्मेवार हिसाबले अगाडि बढिरहेछन्। यो मान्छेको यो ठुलो पङ्क्तिलाई आजको गलत न्यारेटिभबाट कसरी फर्काउने, सही न्यारेटिभ, समाजको, आफ्नो राज्यको व्यवस्थाको वास्तविक स्वरूपलाई कसरी बुझाउने र बदल्ने कसरी भन्ने मामलामा नै काम गर्नुपर्ने देखिन्छ।
त्यसमा चाहिँ विशेष जोड दिनुहुनेछ।
त्यो भएर यसपटक चाहिँ मलाई के लाग्छ भने यो हाम्रो पङ्क्तिमा ठुलो सङ्ख्यामा यस्तो मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई सबैलाई हामीले सानसानो युनिटमा कामहरूको विभाजन गरेर यो क्षेत्रमा ठुलो योगदान गर्नुपर्छ भन्ने लाग्छ। यस्ता यस्ता एजेन्डाहरू हुन्। त्यसै आम रूपमा हामी आर्थिक सामाजिक रूपान्तरणको, जनजीविकाको गफ त गर्दै गयौँ, राष्ट्रियताको पनि कुरा गऱ्यौँ, तर राष्ट्रियताको गफ यति गऱ्यौँ कि पछिल्ला दिन सायद हामीले गरेनौँ। त्यसले गर्दा पछिल्लो पुस्ता जो 50 सालभन्दा पछाडि सन् 2000तिर जन्मेको पुस्ताले आज काँधमा राष्ट्रिय झन्डा हालेर सिंहदरबार झोस्न हिँड्यो। त्यसकारण हामीले गैर जिम्मेवार नागरिक पनि बनाएका रहेछौँ। हाम्रो पाठ्यपुस्तकमा, कोर्समा यी चिजहरू देशभक्तिको पनि रहन्छ। परिवारबाटदेखि समाजबाट देशभक्तिको भावना पनि हामी सकेछौँ। त्यसले गर्दा यहाँ चाहिँ देशभक्तिको, देशको सुरक्षाको, राष्ट्रिय सम्पदाको, राष्ट्रिय पुँजीको, राष्ट्रिय सम्पत्तिको, सम्पदाको जगेर्ना गर्ने नागरिक पनि बनाउनु पर्ने रहेछ। त्यसले गर्दा समाज त यसरी भत्किएको रहेछ कि यो कुरा भदौ 23 ले 24 देखाइसकेको छ। त्यही कारणले हामीले यो आजको गलत न्यारेटिभ फेर्ने हो, वामपन्थी एजेन्डा छोड्ने भने होइन, यसलाई अझ मुखरर गएर अगाडि बढाउने हो। त्यसले गर्दा यहाँ युवा विद्यार्थी या कसैको मात्रै कुरा रहेन, आम रूपमा बुढो पनि भाटभटेनी चोर्नै गएको छ, युवा भर्खरको जेनजी पनि चोर्नै गएको छ, 20 रुपियाँ चाउचाउदेखि 200 रुपियाँ डलसम्म चोरेकै छ, 10,000को रक्सीदेखि 500 रुपियाँ कुकर पनि चोरेरै हिँडेको छ। भने समाज कहाँ पुगेछ त? छिमेकी छिमेकीको घरमा आगो झुस्न हिँडेको छ, छिमेकी छिमेकीको घरमा डढेलो लाएर खुसी भएको छ, छिमेकीले छिमेकी घरको फुटेको झ्यालबाट पर्दामा आगो झोसेर घर डढाइदिरहेछ, राष्ट्रिय सम्पत्तिमा राष्ट्रिय झन्डा बोकेर आगो लाग्छ। के भइरहेको हो त यो? हो यो गलत न्यारेटिभ र गलत भावनालाई फर्काउनु हाम्रो कर्तव्य हो। यो सबै काम गर्नुपर्छ भन्ने लाग्छ। यिनै हुन् हाम्रा यसपटकका एजेन्डा र म यो क्षेत्रमै काम गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीसँग हुनुहुन्छ पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, यहाँलाई बधाई पनि छ, शुभकामना छ।
धन्यवाद सर।
यो जितलाई कसरी लिनुहुन्छ?
यो ठुलो अभिभार सुम्पिएको जुन विश्वास चाहिँ हाम्रो प्रतिनिधिले गर्नुभएको छ, पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरामा, सङ्गठनलाई अझ अनुशासित र सुदृढ बनाउने कुरामा, वैचारिक रूपले पार्टीलाई अझ जवाबवादी बनाएर लैजाने कुरामा उहाँहरूको विश्वास मलाई सुम्पिएको हो। त्यस कारणले यो ठुलो अभिभार चाहिँ सुम्पिएको कुरा, ठुलो विश्वास सुम्पिएको कुरा मलाई लागिरहेको छ।
मलाई एकदम सबभन्दा ठुलो चासो लागेको कुरा सोसल मिडियामा यहाँको धेरैले चाहिँ नकारात्मक टिका टिप्पणी गरे बाहिर सोसल मिडिया हेर्दाखेरि, तर पार्टीमा लोकप्रिय मतसहित सर्वाधिक मत ल्याएर चाहिँ विजयी बन्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ, के जवाफ दिनुहुन्छ नेगेटिभ कमेन्ट गर्नेहरूलाई?
सोसल मिडिया त सोसल मिडिया भइहाल्यो होइन। यो भदौ 9 गते सामाजिक सञ्जालहरूको चाहिँ नेपाल सरकारले जुन रेगुलेसन नियमनको लागि चाहिँ आह्वान गर्यो, दरखास्तलाई आह्वान गर्यो र 7 दिनमा चाहिँ हामीले त्यही दरखास्तलाई आह्वान गर्दाखेरि पछाडि त्यो दरखास्तमा नआएपछि तिनीहरू जब चाहिँ बन्द हुने स्थिति बन्यो नि, त्यसले गर्दाखेरि उनीहरूले विरोध गरेको हो, जेनजीहरूले विरोध गरेको होइन। तर मेरो भोट त जेनजीहरू त थिएन नि त, अरू चाहिँ एमाले जेनजीहरूले पनि मलाई त भोट त हाल्ने थिए। त्यो बाहिरको चाहिँ हल्ला खल्ला, बाहिरको गाली गलौजले मलाई कुनै असर पारेन। त्यस कारणले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
म मनकुमारी जीसी केसी, योभन्दा पहिला पोलिट ब्युरो सदस्य, बागलुङको इन्चार्ज थिएँ। यतिखेर खुल्ला महिलाबाट भर्खर विजयी भएर केन्द्रीय सदस्यको रूपमा छु, घर बागलुङ।
महिलाहरूलाई चाहिँ नेकपा एमाले यो महाधिवेशनमा चाहिँ कतिको स्पेस दिएको पाउनुभयो, स्थान दिएको पाउनुभयो?
नेकपा एमाले त पार्टी स्थापना कालदेखि मोतीदेवी श्रेष्ठबाट अहिलेसम्म आउँदाखेरि सबैभन्दा बढी महिलाहरूलाई एउटा स्थान दिने, त्यो नेतृत्वदायी भूमिकामा पुर्याउने नै नेकपा एमाले भएको हो। यो प्रमाणित हुँदै आएको। यो महाधिवेशनमा पनि त्यस्तै उल्लेखनीय ढङ्गले एकदम इनर्जाइट महिलाहरू आउनुभएको छ। एकदमै धेरै खुसी छु, न्याय गरेको छ।
हामीसँग हुनुहुन्छ नेता योगेश भट्टराई, स्वागत छ यहाँलाई, बधाई पनि छ।
हस्, धन्यवाद। हस्, thank you तपाईँलाई।
अब युवाका माग, मुद्दा र एजेन्डाहरूलाई पार्टीभित्र कसरी चाहिँ स्थान दिनुहुन्छ, के गर्नुहुन्छ यसको लागि?
अब हाम्रो पार्टी चाहिँ नेपालको सबै उमेर समूहका मानिसहरूको साझा पार्टी हो। बालबालिकादेखि अहिलेको चलन चल्तीको एकदम पपुलर वर्ड्स जेनजी समूह, त्यसपछि युवा समूह 40 वर्षसम्मका, त्यसपछि परिपक्व अनि प्रौढहरू गरेर तिनवटा चारवटा जुन पिँढी छ समाजमा, त्यो सबै पिँढीको प्रतिनिधित्व गर्छ नेकपा एमाले। र नेपालका सबै 125 जाति, 125 भाषाभाषीहरूको प्रतिनिधित्व गर्छ। सबै धर्ममा आस्था राख्नेहरू समुदायहरूको पनि प्रतिनिधित्व गर्छ। हिमालमा बस्नेहरू, पहाडमा बस्नेहरू, तराई मधेसमा बस्ने सबैको प्रतिनिधित्व गर्छ। र पचासौँ लाख नेपालीहरू जो विदेशमा छन् विभिन्न कामको सिलसिलामा प्रवासी नेपालीहरूको पनि प्रतिनिधित्व गर्दछ। तर हाम्रो पार्टी देशभक्त पार्टी हो, राष्ट्रवादी पार्टी हो, वामपन्थी पार्टी हो, कम्युनिस्ट पार्टी हो, लोकतान्त्रिक पार्टी हो, यो चरित्र बोकेको पार्टी हो। र यो पार्टी चाहिँ कमरेड मदन भण्डारीको अगुवाईमा स्थापित भएको जनताको बहुदलीय जनवादलाई नेपाली माटोमा एउटा क्रान्तिको कार्यक्रमको रूपमा अगाडि बढाउँदै मार्क्सवादलाई नेपाली धरतीमा सृजनात्मक ढङ्गले प्रयोग गर्ने त्यो जनताको बहुदलीय जनवादको सिद्धान्तबाट परिचालित पार्टी पनि हो। र यो पार्टीले सबैका मुद्दाहरू उठाउनुपर्छ। हामी संसदमा हुँदा संसदबाट उठाउने हो, सरकारमा हुँदा त्यसको कार्यान्वयन गर्ने हो, संसदमा पनि नहुँदा सरकारमा पनि नहुँदा सडकबाट बाहिरबाट उठाउने हो, तपाईँहरूको सञ्चार माध्यमबाट उठाउने हो। र जेनजी आन्दोलनको बेला जे कुराहरू उठे, खास गरी तिन चारवटा कुरा उठेका छन्। एउटा चाहिँ सुशासनको मुद्दा उठेको छ, दोस्रो भ्रष्टाचार अन्त्य गर्ने कुरा उठेको छ, तेस्रो अब सामाजिक सञ्जाल लगायत सबैलाई खुल्ला ढङ्गले गतिविधि गर्न दिने, बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने स्वतन्त्रता जो मानवाधिकारभित्र पर्दछ त्यो कुरा उठेको छ। तर चौथो चाहिँ समाजमा, राज्यमा, पार्टीमा सबैतिर हस्तान्तरण, रूपान्तरण नयाँ हुनु पर्यो भन्ने कुरा उठेका छ। यी चार पाँचवटा मुद्दा हुन् र यो पटकको महाधिवेशनमा हामीले ती मुद्दाहरूलाई लिखित रूपमा प्रस्तुत गरेका छौँ कमरेड ईश्वर पोखरेलको नामबाट। त्यसमा पर्याप्त छलफल हुन पाएन, तर ती मुद्दा जीवित छन्, ती मुद्दा जीवित छन् र पार्टीभित्र पनि अब पार्टीका औपचारिक मञ्चहरूमा, फोरमहरूमा, कमिटीहरूमा हामी निरन्तर ती मुद्दालाई उठाउँदै जानेछौँ। तर नेकपा एमालेलाई आजको सन्दर्भमा थप रूपान्तरित गर्ने, पुनर्गठित गर्ने जुन हाम्रो अभियान हो, त्यो अभियानमा निरन्तर हामी लाग्नेछौँ।
पराजित उम्मेद्वारहरूलाई कसरी समेटेर लैजानुहुन्छ? अब
अब त्यो अध्यक्षमा भर पर्छ, अध्यक्ष कमरेड केपी ओलीमा भर पर्छ। अब उहाँले पार्टीलाई कसरी एकताबद्ध बनाउन चाहनु भएको छ त्यो कुरा अहिले नै सबै प्रश्न छैन। अब निर्वाचनको परिणाम हो, प्रतिस्पर्धा हो, स्वीकार्नुपर्छ परिणामलाई, सँगसँगै बसेर काम गर्नुपर्छ। पार्टी भनेको सबैको हो, प्रतिस्पर्धा गर्ने अधिकार विधानले दिएको हुनाले प्रतिस्पर्धा हामीले गरेका छौँ। पोजिसन को कता आयो आफ्नो ठाउँमा छ, जसले पार्टी सञ्चालन गर्ने, नेतृत्व गर्ने जिम्मेवारी पायो महाधिवेशनबाट, अब ज्यादा जिम्मेवार त उहाँहरू नै हुनुपर्छ। अब उहाँहरूले त विशेष गरी पार्टी अध्यक्षले कसरी समेटेर लान चाहनु भएको छ हामी हेर्छौँ, प्रतीक्षा गर्छौँ। अब त्यसमा हाम्रो केही सहयोग उहाँले माग्नुभयो भने हामी सहयोग गर्छौँ र हामी निरन्तर हाम्रो मुद्दाहरूलाई पार्टीभित्र उठाइरहन्छौँ।
जे अनुमान गरेका थियौँ महाधिवेशनको आयोजना भइरहँदाखेरि विधान महाधिवेशनमा र केन्द्रीय कमिटीको बैठकमा, पछिल्लो केन्द्रीय कमिटीको बैठकमा हामीले यो नेतृत्व निर्माणको विषयमा छलफल गरेकै थियौँ र कार्यकर्ता पङ्क्ति पनि देशव्यापी रूपमा छलफल भएको थियो। त्यसो भएको हुनाले पार्टी सिङ्गो पार्टी पङ्क्तिको जे सोच थियो त्यो सोचलाई चाहिँ यो महाधिवेशनले प्रकट गरिदियो, त्यति मात्रै हो।
युवाहरूलाई चाहिँ यसपालि एमाले चाहिँ कतिको स्थान दियो?
एकदमै तपाईँहरूले हेर्नुहुन्छ नि, हाम्रो चिनिएकै युवाहरू चाहिँ साथीहरू आउनु भएको छ होइन, सुनिता डङ्गोलजी आउनुभयो, सुहाङ नेमाङजी आउनुभयो, अरू पनि तमाम युवा साथीहरू चाहिँ नि यो केन्द्रीय कमिटीमा आउनु भएको छ। र यो हामीले क्लस्टरै बनाएका थियौँ, युवाहरूको क्लस्टर बनाएका थियौँ। प्रत्येक प्रदेशबाट कम्तीमा पनि एकजना आउने गरी क्लस्टर बनाइएको थियो। अरू पनि क्लस्टरहरूमा युवाको सहभागितालाई हामीले अनिवार्य गरेका थियौँ। त्यस कारणले गर्दाखेरि पर्याप्त युवा साथीहरूको सहभागिता छ। जेनजी जसलाई भनिन्छ त्यो उमेर समूह पनि यो केन्द्रीय कमिटीमा समेटिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो असाध्यै यो समावेशी कमिटी र सक्षम कमिटी र नेतृत्वको हिसाबले चाहिँ यो हाम्रो पार्टी पङ्क्तिले जे अनुमान गरेका थियो त्यसै बमोजिमको चाहिँ नेतृत्व छनौट चाहिँ यो महाधिवेशनबाट भएको छ।
जेनजीका माग, मुद्दा र एजेन्डालाई चाहिँ एमाले कसरी सम्बोधन गर्छ? अब
जेनजीको माग र उहाँहरूको चाहिँ जे मुभमेन्ट हो, अभियान हो, त्यसमा चाहिँ उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यसमा खास गरिकन सामाजिक सञ्जालको बारेमा अहिले खासै समस्या भएन, त्यो चलि नै सकेको छ। हिजो हाम्रो सरकारले नै त्यसलाई कन्टिन्यू गरेको थियो। अर्को कुरा चाहिँ अब सुशासनको एजेन्डामा अब यो चाहिँ एउटा भिजन भएको पार्टी र मिसन भएको पार्टीबाट मात्रै यो सम्भव छ। त्यस कारणले आज भिजन र मिसनको कुरा गर्ने हो भने त्यो यो नेपालमा नेकपा एमाले नै हो र एउटा नेतृत्व भने त्यस खालको इच्छा शक्ति भएको नेतृत्वको पनि आवश्यकता पर्छ। त्यसको लागि सुशासनको लागि, देशलाई विकासमा लैजानको लागि नयाँ ढङ्गले देशलाई सञ्चालन गर्ने कुरा र स्थायित्व, राजनीतिक स्थायित्वसहित देशलाई अगाडि बढाउने कुरा चाहिँ नि यो एउटा भिजन भएको पार्टी, मिसन भएको पार्टी र सक्षम नेतृत्व भएको पार्टीबाट मात्रै सम्भव छ। त्यस कारणले त्यो चाहिँ नेकपा एमाले नै हो। हामीले चाहिँ नि उहाँहरूको एजेन्डाहरूलाई हामीसँग प्रोग्राम छ, नीति छ, योजना छ, त्यहाँबाट चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्छौँ। अब अहिले हामी बाहिर छौँ, अहिले त उहाँहरू जस्तै हामीले पनि त्यो भन्ने ठाउँमा छौँ अथवा एउटा अभियान चलाउनु पर्ने मुभमेन्ट गर्ने ठाउँमा छौँ। र आजको दिनमा चाहिँ हामीले भनेको भने पोलिटिक्सलाई पहिला संविधान अन्तर्गत ल्याउँ र लोकतन्त्र अन्तर्गत पोलिटिक्सलाई ल्याउँ, अनि मात्रै चाहिँ यी सबै कुराहरूलाई एउटा लिकमा ल्याएर हामीले चाहिँ सम्बोधन गरेर अगाडि जान सकिन्छ। त्यस हिसाबले जाउँ भन्ने हाम्रो प्रस्ताव छ।
11औं महाधिवेशनपछि जुन मत परिणाम आएको छ यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो 11औं राष्ट्रिय महाधिवेशन अत्यन्तै ऐतिहासिक रह्यो र यो महाधिवेशनले नेकपा एमालेको यो सङ्कटपूर्ण घडीमा पार्टीलाई फेरि पनि एकताबद्ध बनाउने, मुलुकमा रहेको प्रतिगमनलाई फेरि पनि करेक्सन गर्ने, यो एउटा राजनीतिक रूपमा यो पार्टीले एउटा दिशानिर्देश गर्नेछ र त्यसको सहजीकरण गर्नेछ, नेतृत्व गर्नेछ भन्न त फेरि अरू पार्टीलाई चित्त दुख्ला। त्यसले यो पार्टीले एउटा जुन किसिमको राजनीतिक दलहरूको जुन भूमिका कमजोर बनाउने प्रतिगमन थियो त्यसलाई राजनीतिक दलहरू नै आवश्यकता छ। दलहरू बिना मुलुकलाई फेरि पनि सही दिशामा ल्याउन सक्दैन भन्ने सन्देश पनि दिएको छ र हामी अत्यन्तै खुसी र गौरव छौँ यो महाधिवेशनबाट।
युवा पुस्ताका माग मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ एमाले?
अब यो त नियमित यो अनगोइङ हो, अहिले मात्रै युवाको कुरा आउने होइन। हामी पनि हिजो बाल्यकालदेखि राजनीति गरेको, हिजो हामी बाल्यकालमैपल्ट पनि हामी क्रियाशील थियौँ। अत्यन्तै 12-13 वर्षको उमेरमा हामीले राजनीति गऱ्यौँ। हामीले त्यो बेला नै हामी जेनजी थियौँ होला, युवा थियौँ होला। त्यसैले युवाहरूमा राजनीतिक संस्कार, राजनीतिक चेतना र राजनीतिक एउटा भावनाबाट कदर गर्न जरुरी छ। त्यसैले पनि मलाई लाग्छ युवाहरूको भावना एमाले सधैँ बोकी समेटिरहेको छ। र अर्को कुरो चाहिँ के हो भने महाधिवेशनमा कतिपय कुरोहरू तपाईँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ प्रतिक्रिया तपाईँहरूको यो रातो पार्टीमा प्रतिक्रिया दिन मन लागेको विषय चाहिँ के छ भने पार्टीमा काम गर्ने र नगर्नेको बिचको विवेकहरू चाहिँ अलिक कमजोर हुँदैछ होइन। अब अलिकति यो मिडियामा सेलिब्रिटी गर्ने, मिडिया प्रचारबाजी गर्ने होइन, पार्टीमा पनि अलिकति सेटिङ गर्ने होइन, काम गर्नेहरूलाई पार्टीबाट चाहिँ विस्थापित गर्ने एउटा यो खालको एउटा कतै पार्टीभित्र चाहिँ जुन रात दिन यो सिङ्गो महाधिवेशनलाई सफल गर्न पर्ने व्यक्तिहरूलाई पार्टीमा चाहिँ हराउनुपर्छ भनेर जस्तो विष्णु रिमाल जस्ता व्यक्तिहरूलाई हराउने एउटा जुन किसिमको अभियान भयो नि, पार्टीमा कतिपय काम गर्नेहरू बाहिरिने, काम नगर्नेहरू भित्रिने, यो एउटा गलत संस्कार, गलत ट्रेनहरू बस्दैछ। यो महाधिवेशनले यसको कुरो पनि एउटा शिक्षा मिलेको छ। हामी जस्ताहरूलाई यो शिक्षाले अर्को महाधिवेशनमा कसरी जानुपर्छ भन्ने हामीले त्यो कुरो पाठ पनि सिकेका छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।